विकासको नारा फुक्ने, विकासको सूची मौका पर्न साथ सार्वजनिक गर्न, हात परेको उपलब्धिको श्रेय हत्याउन हानथाप पर्ने सरकार, प्रशासन अनि राजनैतिक दलको विकासको दाबी फोस्रो रहेको कुरा कालेबुङ जिल्लाको खण्ड 2 अन्तर्गत रहेको लिङसेखा अनि कागे ग्राम पन्चायत क्षेत्रको समस्याले उदाङ्गो पारिदिएको छ। घर घरसम्म विकास पुर्याउने दावी गर्नेहरू उक्त क्षेत्रसम्म पनि नपुगेको कुरा त्यहाँको यथास्थितिले स्पष्ट पारेको छ। जिल्लाको मुख्य कार्यालयदेखि केवल 50 किलोमिटर टाढा स्थित उक्त ग्राम पञ्चायत क्षेत्रका मानिसहरू ज्यान जोखिममा हालेर दैनिक जीवन बिताउन परिरहेको कहाली लाग्दो स्थिति वर्षौंदेखि यथावत रहेको छ। केन्द्र, राज्य अनि क्षेत्रको सत्ताधारी दलहरूले विकासले देश जोड्ने कुरा गरिरहेको समय उक्त क्षेत्रका मानिसहरू भने अस्पताल, बजार, स्कुल अनि खेतालो जान सम्मको निम्ति पनि खोलामा बाँस जोडिरहेका छन् आवत जावत गर्नलाई। देशमा अनेकौं परिवर्तन आएको देखेका सुनेका उक्त क्षेत्रका मानिसहरूको निम्ति भने वर्षौंदेखि भोग्दै आएको समस्या अझै पनि जिउको त्यों नै छ। बर्खा सुरु भइसकेको छ। दुवै ग्राम पञ्चायत क्षेत्रका मानिसहरू अहिले विभिन्न स्थानमा बाँसको पुल बनाइरहेका छन्। कृषि उत्पादन गरेर जीविकोपार्जन गर्ने क्षेत्रका मानिसहरू आफ्नो उत्पादन बेच्न होस्, अस्पताल जान होस्, विद्यालय जान होस् या दुःख सुखमा अर्काको गाउँ जान होस्, रेसी खोला तर्न पर्ने अवस्था रहेको छ। बर्खामा विकराल रूप लिने यो खोलाले अहिलेसम्म 5 जनाको ज्यान अघिबाटै लिइसकेको छ। यद्यपि ज्यान जोखिममै हालेर भए पनि मानिसहरू बाँसको पुल बनाएर हिँड्न परिरहेको छ। कुनै पनि समय चिप्लिएर अथवा भाँचिएर दुर्घटना हुन सक्ने बाँसको पुलको हिँड्न जति कुनै पनि समय चिप्लिएर अथवा भाँचिएर दुर्घटना हुन सक्ने बाँसको पुलमा हिँड्नु जतिको कठिन छ, त्यसलाई बनाउन पनि उत्तिकै खतरापूर्वक रहेको छ। यद्यपि आफ्नो नानीलाई स्कुल पढाएर ठूलो मान्छे बनाउने आशा बोकेका आपदमा त्यही पुलबाट बोकेर आफ्नो प्रियजनलाई अस्पताल पुर्याएर बचाउने आशंका बोकेका क्षेत्रवासी बाध्यताको कारण खतरा मोलेरै भए पनि पुल बनाइरहेका छन्। स्थानीय भानु थापाले बताए अनुसार वर्षौं पछि उनीहरूले खोलामा यसरी नै बाँसको पुल हाल्ने गरेका छन्। आवश्यकताको कारण बाँसको पुल हाल्न पर्ने अवस्था रहे पनि सरकारको नजर भने अहिलेसम्म नपरेको पनि उनी बताउँछन्।
यो के अरे यो फड्के चाहिँ हामीले सालै बनाउनु पर्छ, एकदमै असुविस्ता छ यसमा। नानीहरू स्कुल जानुपर्छ, बर्खामा यहाँ खोलादेखि तर्नु सक्दैन। यहाँनिर अहिलेसम्म फड्के हामी सालै पछि फेर्छौँ। अनि यहाँनिर हामी मेन बाटो यही हो हाम्रो, ओहोरदोहोर गर्ने, यहाँनिर भारीहरू बोक्ने, यताउता गर्ने यही हो बाटो। एकदमै असुविस्ता छ। बाजेदेखि बनाएर लिएको अहिले हामीले पनि बनाउँदैछौँ। अहिलेसम्म सरकारको नजर अहिलेसम्म परेको छैन यहाँनिर।
उक्त क्षेत्रका मानिसहरूको निम्ति नजिकको बजार अनि अस्पताल भनेको नै रिनक सिक्किम हो। भारी बोकेर कृषि उत्पादन बेच्न होस् वा खाना रासिन बोकेर आउनु पर्ने होस्, मानिसहरूलाई खोला नतरी हुँदैन। पढ्नलाई कागे उच्च विद्यालय जान होस् अथवा अध्यापन गर्न लिङसेखा जान होस्, विद्यार्थी अनि शिक्षक दुवैलाई खोला नतरी हुँदैन। बर्खामा तर्न नसक्ने खोलामाथि कुनै पक्षले पुल नहालिदिएपछि वर्षौनी उनीहरू आफै बाँसको पुल हालेर हिँडिरहेको स्थानीय नेत्रकुमार राई बताउँछन्। ठिकै छ नि?
यसमा चाहिँ धेरै समस्याहरू छ, हामीले भोगिराख्नु परेको छ। अहिले बर्खा मुखैमा हामी आइपुगेका छौँ। हामीले धेरै कुरा आज मात्रै नभएर हाम्रो पुस्ता पुर्खादेखि नै यो पुल हामीले यसरी नै मान्छे भेला भएर बनाउँदै आइरहेका छौँ। अनि यहाँ हामीलाई यो फड्केदेखि, यो पुलदेखि चाहिँ, फड्केदेखि यो बाँसको पुलदेखि चाहिँ हामी तरेर रिनाक बजार जानुपर्छ। करिबन यहाँदेखि 15-20 किलोमिटर टाढा जानुपर्छ बजारको लागि। हामीले यही बाटो भएर हामी सब्जीहरू अदुवाहरू लगेर बजार जानुपर्छ। लाभा बजार पनि जाँदाखेरि यही बाटो भएर जानुपर्छ। हामीले पेदुङ बजार पनि यही बाटो भएर जानुपर्छ कि यही बाँसकै फड्के भएर। पिता पुर्खाको पालोमा पनि यस्तै थियो, हाम्रो पालोमा पनि यस्तै छ। आउने जेनेरेसनमा पनि यस्तै हुन्छ होला। अहिलेको जस्तै स्थिति कुनै पनि विभागीय अथवा पार्टीहरूले हामीलाई निगरानी नजर राखेन भने हामीलाई हाम्रो आउने भावी पिँढीलाई पनि यही हामीले जस्तै दुःख भोग्नुपर्छ जस्तो लाग्छ मलाई।
सरकार अनि नेताहरूले नदेखेको कारण नै आफूहरूले यस्तो समस्या भोग्न परिरहेको हो कि क्षेत्रका दिलकुमार राईलाई यस्तो लाग्छ। सडक पनि नभएको ठाउँमा राति कोही बिमार भए त्यही बाँसको पुलबाट बोकेर अस्पताल लैजानु पर्दा धेरै समस्या हुने परेको पनि उनले बताउँछन्।
पनि हामीले यो बाँसको कामहरू गरेर ल्याइरहेको थियौँ उहाँहरूले पनि। अहिले हामी त्यही गरिरहनु परेको छ। हामीलाई दुःख असुविधा सरसामान ल्याउनुको लागि पनि हामीलाई यही छ, यही बाटो मेन लाइन परेको छ भनौँ। अब सबै साथीभाइहरूलाई दुखाइ पिराइमा पनि बोकेर हिँडाउनु पर्छ यही फट्केबाट। अब यो यसो बाँस सास काटेर अब यति गर्दैछौँ हामीले अहिलेसम्म। अब अरू त के भन्नु र, मेन कुरो अब रासिन पानी बोकेर खानु पनि मुस्किल परिरहेको छ हामीलाई। यो अलिकति ठुलो भोल बाढी आउँदाखेरि त्यस्तो भइरहेको छ अहिलेसम्म। त्यही हो, अरू त के भन्नु र। अब हजुर दुखाइ पिराइमा बिमारमा पनि एकदमै असुविधा हामीलाई। यो बुढोपाकाहरू कोही बिमार भयो, नानीहरू बिमार भयो, रातको बिचमा पनि अब यो सडक नजिक नभएकोले गर्दाखेरि हामीलाई बहुतै दुःख छ। अन्त कुनै अब सरकारले पनि बा देख्नु भएको छैन कि यो लाइनहरूलाई। अब यो चाहिँ यति नै भन्छु, मेरो चाहिँ यही छ, यति नै।
वर्षेनी खोलामा बाँसको पुल बनाएर वरपर गरेर नै उमेर ढल्किसकेका धनकुमार राईले पिता पुर्खादेखि नै यस्तै अवस्था भोग्दै आएको बताएका छन्।
हामीलाई त हाम्रो बाउबाजे पनि यसरी नै वारिपारीको दाजुभाइ मिलेर यस्तै बाँसको फड्केहरू हालेर अहिलेसम्म जिन्दगी बिताइरहेछौँ। अनि अहिलेसम्म हाम्रो यो जग्गामा कागे लिङसेखा जिपीको यो कुनाको जग्गामा अहिलेसम्म सरकारको नजर पनि परेको छैन होइन। अब यसरी नै आज पनि म यो माथिल्लो तला अब लुन्चुक रबेकको लागि फड्के बनाउन जाँदैछु।
धनकुमार राई जस्ता अनेकन मानिसहरू जो लिङसेखा अनि कागे ग्राम पञ्चायतको रबेक, मेन्छु, लुन्चुङ, लिबोङ, चागे, दायुङ, गैरीगाउँ आदि स्थानमा बस्छन्, यस्तै प्रश्न गरिरहेका छन्। आखिर किन सरकार, प्रशासन अनि नेतृत्वको आँखा क्षेत्रमा पर्दैन? चुनावमा कुन बुथमा कति भोट कसले पायो भनेर एक एकवटा गन्ती हेर्ने नेताहरूले लिङसेखा अनि कागे ग्राम पन्चायत क्षेत्रका हजारौं मानिसहरूको यस्तो विकराल समस्या भने नदेख्नु साँच्चैमा दुःखस्पद छ। उक्त क्षेत्रको समस्या देख्दा सडकको सडक, नाली, सपिङ कम्प्लेक्स बनिनुलाई मात्र विकास भनेर सोच्ने मानसिकता बोकेर हो वा विकासको मूल फुटाउने नारा फुक्नेहरू गाउँसम्म नपुगेर यस्तो भएको हो। गाउँ उत्तर अनि विकास कुरेर बसिरहेको छ।
बसोस्, केही हुँदैन, अलिअलि त लाग्ला नि त।
दाजु,